रक्षा गर,
रक्षा गर, रक्षा गर, कारबाही गर, कारबाही गर,
कारबाही गर, जातीय विभेद अन्त्य गर,
अन्त्य गर, अन्त्य गर,
जातीय विभेद अन्त्य गर,
अन्त्य गर, अन्त्य गर,
जातीय विभेद अन्त्य गर, जातीय विभेद भएको घटनालाई उचित छानबिन गर,
छानबिन गर, छानबिन गर,
मानव अधिकारको रक्षा गर,
रक्षा गर, रक्षा गर,
मानव अधिकारको रक्षा गर,
रक्षा गर, रक्षा गर,
जातीय विभेदको अन्त्य गर,
अन्त्य गर, अन्त्य गर,
जातीय विभेदको अन्त्य गर,
अन्त्य गर, अन्त्य गर, रक्षा गर, रक्षा गर,
जातीय विभेदको जातीय विभेद अन्त्य गर,
अन्त्य गर, अन्त्य गर,
जातीय विभेद अन्त्य गर,
अन्त्य गर, अन्त्य गर,
रुकुम घटनाको उचित छानबिन गर,
छानबिन गर, छानबिन गर,
रुकुम घटनाको उचित छानबिन गर,
छानबिन गर, छानबिन गर,
रुकुम घटनामा संलग्न दोषीलाई कानुनी कारवाही गर,
कारवाही गर, कारवाही गर,
रुकुम घटनामा दोषीलाई कानुनी कारवाही गर,
कारवाही गर, कारवाही गर,
मानव अधिकारको रक्षा गर,
रक्षा गर, रक्षा गर,
मानव अधिकारको रक्षा गर।
खबरदारी सभामा उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, वास्तवमा आज हामी यस्तो विषम घडीमा यो ठाउँमा उभिएर केही कुराहरू बोल्न, केही कुराहरू राख्न बाध्य अवस्था सिर्जना भएको छ। हामीलाई दुःख लागेको छ कि हाम्रो देशमा भर्खरै मात्र गएको जेठ 10 गते रुकुम पश्चिमको जुन नरसंहार हुने घटना घट्यो, त्यहाँ 6-6 जना युवाहरूको चाहिँ हत्या भयो, जुन हत्या अत्यन्तै बर्बरतापूर्ण, क्रूर र अमानवीय हिसाबले भएको कुरा हामी सबैलाई जानकारी नै छ। यस घटनाले जुन ढङ्गबाट अहिले विकसित रूप लिइरहेको छ र यो घटनालाई सत्यतथ्य रूपले छानबिन गरी घटना घटाउने दोषीहरूलाई न्यायको कठघरामा उभ्याउनका निम्ति आज नेपालका 77 जिल्लाका दलितहरू विभिन्न ठाउँ र विभिन्न स्थानबाट आफ्नो कुराहरू, आफ्ना आवाजहरूका साथ खबरदारी गरिरहेका छन्। हामी तेह्रथुम जिल्लाको यो म्याङलुङ बजारमा पनि जति उपस्थित भएका हामी दलितहरू यहाँ उपस्थित भएका छौँ, हामीले पनि त्यही खबरदारीका निम्ति यो हाम्रो आवाज तपाईँहरूको सामनेमा पुर्याउने कोसिस गरिरहेका छौँ। वास्तवमा यो देशको दलित समुदायलाई जसै जुन ढङ्गबाट हेरिन्छ, एक किसिमले भन्ने हो भनेदेखि मान्छे वास्तवमा सबै एउटै हुन्छ। मान्छे कोही सानो कोही ठुलो भन्ने हुँदैन भन्ने मलाई लाग्छ। किनभने मान्छे, मलाई के लाग्छ भनेदेखि मान्छे केवल समाजमा दुई खालका मान्छे हुन्छन्, दुई जातका मान्छे हुन्छन्। त्यो दुई जातका मान्छे भनेको एउटा महिला लिङ्गी हिसाबले कुरा गर्ने हो भने र एउटा पुरुष, एउटा छोरा मान्छे र एउटा छोरी मान्छे भएर दुई जातका मात्रै मान्छेहरू हुन्छन् जस्तो मलाई लाग्छ। हामीले त्यही बुझ्नुपर्छ। र साँच्चै भन्ने हो भनेदेखि मान्छे, हामी मान्छे जो दलित समुदायलाई जुन दृष्टिकोणबाट हेरिन्छ, वास्तवमा हामीलाई के बुझिन्छ भनेदेखि हामी कुनै पनि ठाउँमा जाँदा हामीलाई जुन ढङ्गको विभेद गरिन्छ, जुन विभेदले गर्दा अमानवीय हिसाबले मान्छेहरूलाई तिरस्कृत गर्ने, मानिसलाई असामाजिकरणतर्फ लैजाने जुन ढङ्गको प्रयासहरू भइरहेको छ, यो प्रयासका विरुद्धमा अब हामी कतिन्जेल लड्ने, कतिन्जेल हामीले आवाजहरू अगाडि बढाउने। यो देशमा धेरै परिवर्तनहरू भए। यो देशको चाहे त्यो हिजो पृथ्वीनारायण शाहले यो देशको एकीकरण गर्ने कुरामा जुन ढङ्गबाट विशेष कति जस्तै एकजना दलितले यो देशको राष्ट्रियताको विषयमा, यो देशलाई एकीकृत गर्ने विषयमा आफ्नो अगुवाई गरेका थिए भनेदेखि त्यसपछि भएका थुप्रै परिवर्तनहरू, चाहे 10 वर्ष जनयुद्धकालको कुरा गर्नुहोस्, चाहे 62-63 सालको जनआन्दोलनको कुरा गर्नुहोस्, त्यो आन्दोलनहरूमा यहाँका यो देशका दलितहरूले थुप्रै खुन पसिनाहरू बगाएका छन्, ज्यान बलिदान कुर्बानी गरेका छन् र परिवर्तन र एउटा चाहिँ समाजलाई एउटा रूपान्तरण गर्नका निम्ति जुन ढङ्गबाट हामीले यो आन्दोलनहरू गऱ्यौँ, वास्तवमा त्यो आन्दोलनले प्राप्त गरेको उपलब्धिहरूको रक्षा गर्ने, त्यो उपलब्धिले हामीले जुन ढङ्गबाट हामीलाई चाहिँ एउटा परिवर्तनको आवाज दिनुपर्ने हो, त्यो हामीले प्राप्त गर्न सकेका छैनौँ। तथापि अहिलेका यो अवस्थासम्म आइपुग्दाखेरि पनि फेरि दलितहरूलाई होच्याउनेदेखि लिएर दलितहरूलाई पानी छोएको नाउँमा, मन्दिर प्रवेश गरेको नाउँमा, चियाको गिलास नमाजेको न्युमा कुटी कुटी मार्ने, विभेद गर्ने घटना।
घटनाहरू घटिरहेका छन्। यो घटना कसले घटाइरहेको छ हामीले सोच्न बाध्य हुनुपर्ने अवस्था आइरहेको छ। यो अवस्थामा आएर पनि, यो अवस्थामा परिस्थितिमा आएर पनि हामीले यी सबै परिवर्तनका बावजुद पनि फेरि पनि यो अवस्थामा हामी बस्नुपर्ने भनेदेखि अब नेपालका दलित समुदायहरू 60 लाख नेपालका दलित समुदायहरू चुप लागेर बस्नुपर्ने अवस्था रहन्न। यदि दलित समुदायहरू 77 जिल्लाबाट 60 लाख दलित समुदायहरू यहाँ निस्किएर यो चाहिँ व्यवस्थाको भन्दा पनि यो परिपाटीको, यो परम्पराको, यो संस्कृतिको भण्डाफोर गर्न सकिएन भनेदेखि दलितहरूले सम्मानपूर्वक बाँच्न सक्ने, सम्मानपूर्वक बाँच्न र हिँड्न पाउने अवसर प्राप्त हुँदैन। त्यसकारण हामी यो सङ्कल्प पनि गर्न चाहन्छौँ कि अब कुनै पनि दलितलाई अन्य अत्याचार र विभेद गरिन पाइँदैन। नेपालको संविधानले यो कुरो स्पष्ट बोलेको छ। मलाई चाहिँ के लाग्छ भनेदेखि जति दलितहरूलाई अन्य अत्याचार र विभेद गरिन्छ त्यो कसले गरेको छ भन्दा वास्तवमा वर्णवाद र वर्णवादी सोचका कारण, मान्छेमा एउटा महत्त्वाकांक्षा सोचका कारण, मान्छेमा एउटा घमण्डीपनाको सोचका कारण, मान्छेमा आफै आडम्बरी हुने सोचका कारण, यो घमण्डका कारणले हामीले यो शिकार हुनुपर्ने अवस्था आइरहेको छ। हामी जो जो जहाँ बसेर यो परिवर्तनका निम्ति बोलिरहेका छैनौँ, जानबुझ अबुझ भएर चाहिँ हामीले यस किसिमको विभेद गरिरहेका छौँ। यो विभेद गर्ने समुदायले सोच्न पर्छ कि हामी दलितको त अब जात यहाँभन्दा तल जाने ठाउँ छैन, हामी दलितको अब यहाँभन्दा तल जात जाँदैन भन्ने कुरा हामीले महसुस गरेका छौँ र हामीलाई त्यो स्पष्ट थाहा छ। अब जात त कसको जाँदैछ? यदि सधैँ हामीलाई विभेद गर्दै जानुहुन्छ, हामीलाई अन्याय अत्याचार गर्दै जानुहुन्छ, हामीले छोएको पानी खान सक्नुहुन्न तपाईँहरू, हामीले छोएको खाना खान सक्नुहुन्न भनेदेखि अब तपाईँहरूको जात जाँदैछ। अब सबभन्दा पहिला कसको जाँदैछ? बाहुन छेत्रीको जात जाँदैछ। अब बाहुन छेत्रीको जात जाँदा कहाँ जान्छ भन्दा दलितमा जान्छ। दलितको जात न माथि जान्छ न तल जान्छ। त्यसकारण तपाईँहरूले आफ्नो जात, आफ्नो अस्तित्व जोगाउनका निम्ति पहिला तपाईँहरू सजग हुनुहोस्। छेत्री बाहुन अथवा अन्य जो उपल्लो जात भनेर आफूलाई घमण्ड गर्नुहुन्छ, तपाईँहरूले त्यो प्रति हामी सजग भएर हामीले त्यो किसिमको सम्मान दिनुहोस्। हामीले त्यो किसिमको सम्मान खोज्न चाहेको, मानव मानव भएर बाँच्न चाहेको, मानव मानव भएर हिँडुल गर्न चाहेको, आफ्नो कुरालाई सही ठाउँमा राख्न चाहेको यो हामी राज्यको ध्यान आकर्षण गराउन चाहन्छौँ। यो क्रूर घटना फेरि पनि देशका विभिन्न ठाउँमा भइरहेका छन्। अस्ति जेठ 10 गते भएका जुन चाहिँ घटनाहरू भए, त्यो घटना एक किसिमले एउटा प्रेमसँग सम्बन्धित भएर जुन किसिमको जघन्य घटना घट्यो, यो घटनामा जो मान्छेहरू संलग्न भए ती मान्छेहरू वास्तवमा एक कठोर हृदय भएका र अत्यन्तै दानवीय स्वभाव भएका चाहिँ मानिसहरू हुन् र ती मानिसहरूलाई अब हामीले राज्यको तर्फबाट यदि राज्यले त्यो काम गर्न सक्दैन, अहिलेको सरकारले पनि त्यो काम गर्न सक्दैन भने दलित समुदायले उनीहरूलाई जसरी ती हाम्रा युवाहरूलाई, दलित मात्र त्यहाँ मारिएका छैनन्, त्यहाँ गैर दलित युवाहरू पनि मारिएका छन्, उनीहरूलाई पनि हामी लखेटी लखेटी मार्न सक्ने अधिकार हामी राख्न सक्छौँ र त्यो हामी त्यो पुरा गर्न सक्छौँ भन्ने कुरा पनि म उद्घोष गर्न चाहन्छु। र म यहाँलाई अनुरोध के गर्न चाहन्छु भने यस किसिमका प्रकृतिका घटनाहरू घटाउने कुनै पनि तत्त्व, कुनै पनि व्यक्ति, कुनै पनि समाज, कुनै पनि सरकारलाई हामी छुट दिनेवाला छैनौँ। यदि कि हामी दोस्रो दर्जाको नागरिक भएर बाँच्नुपर्ने भने हामीलाई छुट्टै देश, छुट्टै नागरिकता, छुट्टै किसिमको पहिचान चाहिन्छ। त्यो दिन के सरकार तयार छ, यहाँको समाज तयार छ, यहाँका राजनीतिक दलहरू तयार छन् भनेदेखि त्यो घोषणा गरेर जानुपर्छ भन्ने म तपाईँहरूको बिचमा राख्न चाहन्छु। र यस्ता खालका विकृति, अन्याय, अत्याचार र घटनाको विरुद्धमा सशक्त रूपमा सदैव हामी चाहिँ दलित समुदायहरू अब एकजुट भएर अगाडि बढ्ने पनि म सङ्कल्प गर्न चाहन्छु, प्रतिबद्धता गर्न चाहन्छु। र यो ऐक्यबद्धतामा सबै साथ सहयोग गर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म विशेष धन्यवाद पनि दिन चाहन्छु। हाम्रो विशेष गरेर रुकुम पश्चिमको घटनामा जो संलग्न भएका छन्, जो अपराधपूर्ण घटनाबाट मारिएका छन्, ती मारिएका व्यक्तित्वहरूलाई पनि राज्यको तर्फबाट उचित क्षतिपूर्तिहरू दिनुपर्छ र उनीहरूलाई सम्मान गर्नुपर्छ। अहिले पनि मैले के सुनिरहेको छु भने रुकुम पश्चिममा घटना घटिएका युवाहरूको परिवार अनि जो 18 जनामा 12 जना युवाहरू त्यहाँ बाँच्न सफल भएका छन्, उनीहरूलाई फेरि पनि त्यहाँ अनेक किसिमको डर धम्की दिएर तर्साएर त्यहाँ चाहिँ मिलापत्र गर्नुपर्छ भनेर उनीहरूलाई चाहिँ त्यो असुरक्षित बनाउने काम गरेको छ। त्यो सुरक्षा गर्ने काम सरकारको, त्यो सरकारले ध्यान पुर्याउनुपर्छ, त्यो म अनुरोध गर्न चाहन्छु। त्यति मात्र होइन, यो सांस्कृतिक विचलनको निम्ति लडेका युद्धहरू हुन्थे। एउटा प्रेम विवाहको कारणले गर्दा, प्रेम विवाहमा परेको कारणले गर्दा जुन घटना घट्यो, वास्तवमा हामी दलित आन्दोलनको सांस्कृतिक विचलनको कारणले गर्दा त्यहाँका गैर दलितहरूले हानी हानी ढुङ्गाले हानी हानी मारेर खोलामा फालिएको छ। त्यसकारण राज्यले यसको जिम्मा लिनुपर्छ र तिनीहरूलाई सांस्कृतिक परिवर्तनका शहीदहरूको रूपमा घोषणा गरेर उचित क्षतिपूर्ति राज्यको तर्फबाट दिनबाट म अनुरोध पनि गर्न चाहन्छु। र साथसाथै त्यहाँ भएका जति पनि कामहरू भएका छन् र अहिले राष्ट्रिय स्तरमा नेपाल सरकारको तर्फबाट हुन त संसदीय चाहिँ विशेष समिति पनि गठन गरिएको छ। अब विभिन्न मानव अधिकार आयोगहरूको मार्फत चाहिँ अन्तर्राष्ट्रियकरण गर्ने काम पनि भएका छन्, नभएका होइनन्। तथापि यी घटनाहरूलाई तोडमोड गर्ने, यी घटनाहरूलाई कमजोर बनाउने ढङ्गबाट विभिन्न अभिसाय बोकेर चाहिँ मानिसहरूले यो घटनालाई चाहिँ कमजोर बनाउने जुन प्रयास गरियो भनेदेखि मैले अघि पनि भनेको छु कि यो देशका 60 लाख दलितहरूले बलिदानी दिन तयार हुनेछन्, आफ्नो जीवन उत्सर्ग गर्न तयार हुनेछन् र जसरी दलितहरूलाई त्यहाँ मारिएको छ, पिटिएको छ, अपहेलना गरिएको छ, देशैभरि त्यसको विरुद्धमा लड्न बाध्य हुनेछन् भन्ने कुराहरू तपाईँहरूको बिचमा राख्दै यहाँ उपस्थित यो विरोध सभामा आउनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, नागरिक समाज, राजनीतिक दलका साथीहरूलाई म हार्दिक धन्यवाद दिँदै।
एउटा नरसंहार र अमानवीय घटना भए पश्चात यो तेह्रथुम जिल्लामा हामीले गरिएको यो खबरदारी कार्यक्रमको एउटा दोस्रो कार्यक्रममा छौँ हामी। हामीले योभन्दा अगाडि मौन जुलुसका साथ हामीले प्लेकार्ड बोकेर जिल्ला प्रशासन मार्फत हाम्रा केही ज्ञापन पत्रहरू बुझाउने काम भएको थियो र त्यसै गरेर हामीले यो दोस्रो चरणमा कार्यक्रम गर्दैछौँ। र यो हाम्रो कार्यक्रम र यो हाम्रो आन्दोलन स्वाभाविक रूपमा हिजो एउटा 7 साल, 17 साल र 52 साल र 62 63 हुँदै अहिलेसम्मको एउटा आन्दोलनको निरन्तरता हो भन्ने लाग्छ। अब हामीले हरेक अधिकारहरू आज यो शताब्दीमा आएर पनि, यो समयमा आएर पनि हामीले मानव अधिकार विरोधी, जातीय अधिकार विरोधी घटनाहरूलाई
यो संयुक्त सङ्घर्ष समितिले आज नेपालका 77 जिल्लामा चाहिँ यो खबरदारी सभा गरिरहेको छ। आज स्वभावैले भन्नुपर्दा हाम्रो रुकुम जिल्लामा जुन एउटा अप्रिय घटना घटेको छ, त्यसका दोषीहरूलाई भलै सरकारले पक्रिने काम त गरेको छ, तर तिनीहरूलाई चाहिँ पक्रेर मात्रै भोलि त्यत्तिकै एउटा सामान्य कसैलाई तारिकमा धरौटीमा छोड्छ या थोरै सजाय हुने गरेको कारबाही तोक्छ कि भन्ने सबैलाई चाहिँ आशंका उब्जिएको छ। त्यसैले हामीले चाहिँ ती सम्पूर्ण दोषीहरूलाई चाहिँ आजीवन कारावासको सजाय हुनुपर्छ हत्याराहरूलाई, र पीडित पक्षले चाहिँ न्याय उचित कानुनी सेवा उचित न्याय पाउनुपर्छ भन्ने हामीले चाहिँ हाम्रो सम्पूर्ण यो दलित सङ्घर्ष समिति लगायत सम्पूर्ण अधिकार कर्मीहरूको हाम्रो आवाज चाहिँ उनीहरूलाई चाहिँ एकदम कडाभन्दा कडा चाहिँ कानुनी रूपमा सजाय हुनुपर्छ। त्यस्तै गरी हाम्रा यहाँ अरू पनि दुईजना अहिले भर्खरै तराईका एउटा अङ्गिरा पासी र शम्भु सदाको पनि हत्या भएको छ र यी मात्रै नभएर सम्पूर्ण अहिले देशमा नै जो अन्तर्जातीय विवाह गर्नुहुन्छ उहाँहरूलाई चाहिँ विभिन्न किसिमको झुट्टा मुद्दाहरू लगाउने र बलात्कारको आरोपसम्म लगाएर जेलमा सडाउने काम गरिन्छ। तिनीहरूलाई चाहिँ सम्पूर्ण यो जातीय विभेदको चाहिँ पूर्ण रूपमा अन्त्य गर्नुपर्छ, सबै खाले विभेदहरू हटाउनुपर्छ र एउटा स्वेच्छाले चाहिँ कुनै पनि दलितले या गैर दलितले अन्तर्जातीय विवाह गर्न चाहनुहुन्छ भने उहाँहरूले चाहिँ अहिले स्वतन्त्र रूपमा चाहिँ विवाह गर्न पाउनुपर्छ र त्यसमाथि हुने सबै।
खालको घटना घटेको छ। आम मान्छेहरूलाई यो विषयको बारेमा सञ्चार भइसकेको छ। अझै पनि सरकारले ती हत्याराहरूलाई, 38 जना हत्याराहरूलाई पक्रेको छ, तर यो हत्याराहरूलाई चाहिँ जुन खालको चाहिँ कानुनी कठघरामा उभ्याउनु पर्ने हो, तर यो केही तोडमोड हुँदैछ। त्यस कारणले आज 77वटा जिल्लामा चाहिँ विरोध खबरदारी सभाको चाहिँ आयोजना हामीले गरेका छौँ र यो खबरदारी सभामा हामी तेह्रथुम जिल्लाका संयुक्त दलित सङ्घर्ष समिति र सँगसँगै यो आन्दोलनलाई ऐक्यबद्धताको रूपमा नेपाल दलित मुक्ति सङ्गठन, नेपाल दलित सङ्घ, देउराली सोसाइटी, नेपाल सुनचाँदी कला व्यवसायी समाज, गैर सरकारी संस्था महासङ्घ, फेकोफोन, दलित सचेतना समाज तेह्रथुम, दलित पत्रकार समाज, महिला सशक्तिकरण अभियान, आदिवासी जनजाति महासङ्घ, जनचेतना अभियान, मानवाधिकार एलायन्स, नेपाल सिलाइ कटाई व्यवसायी समाज सहितको यो ऐक्यबद्धता जनाइ।